ओ civil engineering of Nepal, पुरा एउटा इन्जिनियरिङ च्यानल। आज म तपाईहरुलाई नेपालमा परम्परागत चलिआएको नाप सिस्टम, जग्गा नापी सिस्टम भन्न गइरहेको छु। तर सबैभन्दा पहिले यो बुझ्न जरुरी छ, यो नेपालको जग्गा नाप्ने पुरानो प्रक्रिया, अर्थात् पुरानो भन्दा नि परम्परादेखि चलिआएको सिस्टम हो। यो सिस्टम यस्तो हुन्छ, एक रोपनी भनेको 16 आना हुन्छ। 16 आना पुग्यो, 16वटा आना पुग्यो भने बल्ल एक रोपनी हुन्छ। एक आना भनेको 4 पैसा हुन्छ, एक पैसा भनेको 4 दाम हुन्छ। यो ख्याल गर्नुहोस्, एक रोपनी भनेको 16 आना, एक आना भनेको 4 पैसा र एक पैसा भनेको 4 दाम। यो चाहिँ नेपालको पहाडी भेगमा चाहिँ ज्यादा फेमस छ, तराईतिर बिघा सिस्टम चल्छ। आउनुहोस् अब यसलाई फेरि व्याख्या गरौँ। सुरुमा छ एक रोपनी। यो त मैले तपाईँलाई भनिसकेँ, एक रोपनीमा 16 आना 4 पैसा 4 दाम हुन्छ भनेर। एक रोपनी जग्गा कसलाई भन्ने त? एक रोपनी जग्गा जब 74 फुट बाई 74 फुटको एउटा जग्गा हुन्छ, लम्बाइ 74 फुट र चौडाइ पनि 74 फुट छ भने त्यो जग्गा एक रोपनीको हुन्छ। एक रोपनी भनेको 74 फुट बाई 74 फुट, अर्थात् कति वर्ग फिट हुन्छ, त्यसको क्षेत्रफल हुन्छ 5476 वर्ग फिट हुन्छ त्यसको क्षेत्रफल। एक रोपनीको क्षेत्रफल यति हुन्छ। यो चाहिँ फुट एकाइ हो। यसलाई मिटर एकाइमा भन्नुपर्दा 74 76 74 74 अथवा अर्थात् 74 फिट 74 फुट भनेको 22 मिटर 55 सेन्टिमिटर 5 मिलिमिटर यति मिटर हुन्छ। यति मिटर हुन्छ। तपाईको 74 फुट भनेको 22.555 मिटर, 22.555 मिटर हुन्छ। अर्थात् लम्बाइ 22.555 मिटर र चौडाइ पनि 22.555 मिटर भएको वर्गाकार एउटा जमिन तपाईको एक रोपनी हुन्छ। हाम्रो एक रोपनी भनेको 508.74 वर्ग मिटर क्षेत्रफल भएको एउटा जग्गा हो। यो मिटर एकाइमा भन्नुपर्दा मिटर एकाइमा यो हेर्नुहोस्, मिटर एकाइमा यो हुन्छ, फुट एकाइमा यो हुन्छ। एक रोपनी भनेको फुट एकाइमा यो, मिटर एकाइमा यो। यो कुरा तपाईले याद गर्नुहोस्। अब दोस्रोमा जाउँ, एक आना। एक आना भनेको 16, अर्थात् 16वटा आना भयो भने एक रोपनी हुन्छ। यो त मैले तपाईलाई अगाडि भनिसकेँ, एक रोपनीमा 16वटा आना हुन्छ। एक आनाको कुरा गरौँ। एक आना कसरी हुन्छ? जब 18 फुट 6 इन्च लम्बाइ र 18 फुट 6 इन्च चौडाइ भएको वर्गाकार जमिन भयो भने बल्ल एक आना हुन्छ। 18 फुट 6 इन्च बाई 18 फुट 6 इन्च लम्बाइ चौडाइ भएको वर्गाकार जमिनको क्षेत्रफल 342.25, बुझ्नका लागि सजिलोको लागि त्यसरी पढौँ, 342.25 वर्ग फिट हो र यसलाई सर्टकटमा सम्झिराख्नका लागि 342.25 वर्ग फिट हुन्छ। एक आना भनेको यति, यो चाहिँ फुट एकाइमा एक आना भनेको 18 फुट 6 इन्च बाई 18 फुट 6 इन्च 342.25 वर्ग फिट। अब मिटर एकाइमा हेरौँ। एक आना भनेको मिटर एकाइमा 5.639 मिटर, 5.639 मिटर, अर्थात् 31.796 वर्ग मिटर। एकचोटि सर हेरौँ, एक आना भनेको फुट एकाइमा यति र मिटर एकाइमा यति, याद गर्नुहोस् 31.796। अब लागौँ आनापछि पैसामा। एक पैसा भनेको 9 फुट 3 इन्च बाई 9 फुट 3 इन्च लम्बाइ चौडाइ भएको वर्गाकार जमिन हो। एक पैसा भनेको 9 फुट 3 इन्च बाई 9 फुट 3 इन्चको वर्गाकार जमिन, जसको क्षेत्रफल हुन्छ 85.56 वर्ग फिट। यो फुट एकाइमा याद गर्नुहोस्, empirical unit. 9 foot 3 inch by 9 foot 3 inch 85.56 वर्ग फिट। यो त रह्यो फुट एकाइ। अब हेरौँ मिटर एकाइमा। मिटर एकाइमा 9 फुट 3 इन्च भनेको 2 मिटर 2.82 मिटर हुन्छ। 2.82 मिटर भनेको 7.949, 949 बिचमा 4 छेउछेउमा 9, 949 वर्ग मिटर। यो एक पैसा हो। एक पैसाको जमिन, एक पैसाको जमिनमा 9 फुट 2.82 मिटर बाई 2.82 मिटरको जमिन हो। यसलाई याद गर्नुहोस्, 7.949 वर्ग मिटर। एकचोटि रिकल गरौँ, एक पैसा भनेको यति 9 फुट 3 इन्च बाई 9 फुट 3 इन्चको जग्गा हो फुट एकाइमा। मिटर एकाइमा 2.82 मिटर बाई 2.82 मिटरको जग्गा हो। के हो? एक पैसा हो। अब पैसापछि एक दाममा जाउँ। एक दाम भनेको हेर्नुहोस्, 4 फुट 4 फुट 7.5 इन्च भनेको 7.5 इन्च, 4 फुट 7.5 इन्च बाई 4 फुट 7.5 इन्चको एउटा वर्गाकार जमिन छ भने त्यो बल्ल एक दाम हुन्छ। कति रे? 4 फुट 7.5 इन्च बाई 4 फुट 7.5 इन्च अर्थात् 21.39 वर्ग फिटको एउटा वर्गाकार जमिन हाम्रो एक दाम हुन्छ। यसलाई मिटर एकाइमा हेरौँ। मिटर एकाइमा 1.41 मिटर, मलाई दशमलव भन्न ज्याउ लाग्छ, अर्थात् म उसमै भन्छु 1.41 मिटर, 1.41 मिटर बाई 1.41 मिटरको वर्गाकार जमिन हाम्रो एक दाम हुन्छ। एक दाम भनेको 1.41 मिटर बाई 1.41 मिटरको वर्गाकार जमिन हो। यसको क्षेत्रफल 1.97 9 987 987 9 987 789 7891, सम्झिनका लागि 987 789 छ वर्ग मिटर। यसलाई याद गर्नुहोस्, 1.41 मिटरको वर्गाकार जमिन हो एक दाम भनेको, एक दाम। यो एम्पेरिकल युनिट अर्थात् फुट एकाइमा यो हो, ब्रिटिस युनिट पनि भनिन्छ। यो मेट्रिक सिस्टममा 1.41 मिटर बाई 1.41 मिटर 1987 वर्ग मिटर। यसपछि दशमलव पछि अङ्क हुन्छ, त्यो अहिले चाहिँ यति मैले सर्टकटमा राउन्ड गरेर लिएको छु। त हेर्नुहोस्, एक दाम भनेको फुट एकाइमा यति र मिटर सिस्टममा यति। आउनुहोस्, यो सबै म तपाईँलाई एकै ठाउँमा देखाउँछु। म सर्टकटमा तपाईँलाई आइडिया पनि भनिदिन्छु। जस्तो यसमा तपाईँले देखिरहनु भएको छ 74 फुट है, 74 फुट, अर्थात् यसमा क्यालकुलेसन यसरी गरिएको 74 फुट बाई 74 फुट, यो हेर्नुहोस्, सम्झिनको लागि सजिलो छ। 74 फुट by 74 फुट, 18 फुट 6 inch by 18 फुट 6 inch, 9 फुट 3 inch by 9 फुट 3 inch, 4 फुट 7.5 inch by 4 फुट 7.5 inch. यसलाई तपाईँले क्यालकुलेसन गर्दाखेरि यसरी गर्नुहोस्। यसमा यो यसले चाहिँ फुट जनाउँछ है। जसले इन्जिनियरिङ पढेको छैन उसले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ कि यो चाहिँ फुट हो, यो चाहिँ इन्च, यो चाहिँ इन्चको लागि डबल, सिङ्गल भनेको फुट। यदि तपाईँलाई यो निकाल्न मन छ भने चाहिँ यसलाई 16ले भाग गर्नुहोस्, यो आउँछ होइन। 16 आनाको यो हुन्छ नि त। अनि यसलाई चाहिँ 16ले भाग गर्नुहोस्, 342.25 आउँछ। अनि यसलाई चाहिँ रुट अन्डर गर्नुहोस्, यति आउँछ। रुट अन्डर गर्नुहोस्, किनकि रुट अन्डर स्क्वायरमा छ, त्यो आइडिया भयो। त्यसरी गर्नुहोस्, तपाईँले यो सबै निकाल्न सक्नुहुन्छ। ओके साथीहरू, हाम्रो च्यानललाई प्लिज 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 सब्सक्राइब गर्नुहोस् र यस भिडियोलाई लाइक पनि गर्नुहोस्। Thank you. अर्को भिडियोमा भेटौँला। बाई।